नमस्ते मित्रहरू, आज फेरि म आएँ यहाँहरूको बिचमा। खराब मित्र कसरी बन्ने, आइडिया नम्बर 1 भनौँ न हामीहरू। तपाई आफ्ना अभिन्न मित्रहरूको घरमा बिना कुनै पूर्व जानकारी दिने पुग्ने गर्नुहोस्, अफिसमा पुग्ने गर्नुहोस् बिना कुनै प्रयोजनको। अनाहकमा उसको समय कन्ज्युम गर्ने प्रयास गर्नुहोस्। काम न काजका कुरोहरूमाथि, दुनियाँ समाजको कुरोमाथि उनको समय लिनुहोस्। जबसम्म ऊ भन्दैन यार मलाई ढिलो भइरहेछ माफ गर, तबसम्म उसको ठाउँ नछोड्नुहोस्, कचकच गरिराख्नुहोस्। त्यस्तै गरेर अर्को कुरो गर्नुहोस्, तपाईँको मित्र कुनै सार्वजनिक कार्यक्रममा भेट हुन्छ र कुनै पदीय ओहदामा ऊ व्यस्त हुन्छ भनेदेखि त्यो ख्याल नगर्नुहोस्। उसका बाल्यकालका कुरा, उसलाई लजाउने खालका कुरा, उसमा अलिकति सङ्कोच थपिने कुरा, उसका केही भित्री कुराहरू 20 जनाको अगाडि व्यक्त गर्नुहोस्। उनलाई सकेसम्म लज्जित पार्ने काम गर्नुहोस्। तेस्रो कुरो, तपाई सानसानो कुरोमा आफ्नो मुख ठुस्स बनाउने प्रयास गर्नुहोस्। मित्रहरूले तपाईँको कुरो अलिकति पनि काटिदिए भनेदेखि, मानिदिएन भनेदेखि, तपाईँले इच्छा अनुसार काम गरेन भनेदेखि झगडा गर्नुहोस्, हैन? रिसाएर 2-4 दिन कम्युनिकेसन बन्द राख्नुहोस्। फलानु मित्रले यसो गर्यो भने अर्को मित्रलाई जनाइ पनि दिइराख्नुहोस्। आफै तपाईँ कुनै दुर्व्यसनमा पर्नु भएछ भनेदेखि अन्य मित्रलाई पनि जबरजस्ती त्यो दुर्व्यसनमा तान्ने प्रयास गर्नुहोस्। मान्दैन भनेदेखि रिसाएको जस्तो नाटक गर्नुहोस्, बहस गर्नुहोस्, उसलाई अनेक बहानामा ज्ञान दिएर आफूतिर तान्ने प्रयास गर्नुहोस्। मित्रहरूसँग उधारो माग्नुहोस्, बारम्बार माग्नुहोस्, बाक्लो रकम माग्नुहोस्। प्रयास गर्नुहोस् फिर्ता नदिनु परोस्। दिनु पर्यो भनेदेखि साह्रै प्रेसर आयो भनेदेखि लामो समय बिताएर किस्ताबन्दीमा दिनुहोस्। अन्य मित्रले पैसा माग्यो भनेदेखि नदिनुहोस्, भनिदिनुहोस् छैन पैसा। कोही मित्रलाई आपद विपद परेको छ भनेदेखि आफ्नो ज्यान जोगाउनुहोस्, तर आफूलाई सानसानो काम पर्दाखेरि पनि उनलाई खोजिहाल्नुहोस्। मित्रबाट सानतिनो गल्ती भएछ भने त्यसलाई गाँठो बनाएर राख्नुहोस्। बेला बखत त्यही सम्झेर उसलाई याद गराएर उसलाई लज्जित बनाउनुहोस्। एउटा मित्रको विषयमा अर्को मित्रलाई चुग्ली गर्दै गर्नुहोस्। दुई मित्रको बिचमा झगडा लगाउने काम गर्नुहोस्। मित्रको पत्नी पत्नी पति पत्नी बिचमा झगडा गर्न लगाउनुहोस्। दाइ भाइको बिचमा झगडा गर्न लगाउनुहोस्। इन्जोय गर्नुहोस् त्यो मोमेन्टको। मित्र एकजना या कुनै टोली कुनै बाहिर यात्रामा जाँदैछ, धार्मिक यात्रा हुन सक्छ या टुरिज्म अर्को हुन सक्छ, मनोरञ्जनको लागि जान सक्छ भने जबरजस्ती टाँसिन पुग्नुहोस्, लहसिन पुग्नुहोस्, उनीहरूको मुड नहेर्नुहोस्, होइन म त जान्छु। याद राख्नुहोस्, खर्च चाहिँ नगर्नु होला। त्यस्तै गरेर मित्रहरूलाई आफ्नो घरमा कहिले नबोलाउनुहोस्, पार्टी सार्टी पनि नगराउनु, नास्ता पनि नगराउनुहोस्। आएको मित्रलाई एक गिलास पानीमै टर्काउने प्रयास, तर अर्काको घरमा पुगेर अपेक्षा गर्नुहोस्। कुनै मित्रको निमन्त्रणामा उसको बिहेबारीको होला, व्रतबन्धको होला, अन्य कुनै कार्यक्रममा तपाईँलाई निम्त्याएको छ भनेदेखि त्यो मित्रको प्रतिष्ठाको ख्याल नगरेर जे पनि लगाएर जानुहोस्, जस्तो लुगा पनि लगाएर जानुहोस्, प्रस्तुत हुनुहोस् आफ्नै पारामा र हलुको ढङ्गले कुरो गर्नुहोस् सबैसँग। जाना जानी सबैलाई भन्नुहोस् फलानु मित्र हो, फलानु मित्र हो, फलानु मित्र हो, उसको औकात के थियो हिजोसम्म, आज हेर के भएछ, उसका त्यस्तै त्यस्तै कुरोहरू झिकिराख्नुहोस्। अन्तिममा कुनै पनि मित्रको विषयमा तपाई शङ्का उपशङ्का बनाइराख्नुहोस् मनमा। यो मित्रको यस्तो थियो कुरो, उस्तो कुरो थियो, दायाँ थियो बायाँ थियो। यति गरेपछि तपाई खराब मित्रको श्रेणीमा परिहाल्नुहुन्छ।